रुख भनेको कुनै पार्टी होइन, पार्टीको सङ्केत पनि होइन। रुखले देश बेच्दैन, रुखले भ्रष्टाचार गर्न जान्दैन, रुखले आन्दोलन गरेर कसैलाई ढुङ्गा हान्दैन, रुखले मञ्चमा उभिएर कुनै भाषण गर्दैन, पानी जहाज ल्याउनु छैन, घर घरमा पाइपबाट ग्यास पुर्याउनु परेकै छैन, टनकपुर बेच्नु परेकै छैन, रुखलाई मन्त्री हुनु परेकै छैन। मान्छे नहुँदा पनि चलेको पृथ्वी यसै चल्छ भन्ने थाहा छ नि रुखलाई। रुखले खाना माग्दैन। रुखलाई भात, मोमो, चाउमिन, छोइला, समोसा खानै परेको छैन। समोसासँग अचार नदिएको दुःख रुखसँग छँदै छैन। गिजा सुन्निने गरी पिजै खानु छैन, न त एक्स्ट्रा चिज नै चाहिएको छ। केएफसीको चिकनको ससका लागि अतिरिक्त पैसा तिर्नै परेको छैन। बाटोमा राखेको पानीपुरी र चटपटे स्वा स्वा गर्दै खाएर पानी पनि खोज्नु परेको छैन। हैदराबादी दम बिरयानीको होम डेलिभरी मगाएर घिच्न परेको छैन रुखलाई। कोक पिएर डकार्नु परेको छैन, हुस्की पिएर छाद्नु परेको छैन। रुखलाई ह्याङ हुँदै हुँदैन। रुखले लगाउन माग्दैन। रुखलाई वान पिस चाहिएको छैन। ग्रन्ज जिन्सको पेन्ट लगाएर हिँड्नु पनि परेको छैन। पेटी लगाएर प्यान्ट कस्नु पनि परेको छैन। टाई लगाएर ठालु पल्टिनु पनि परेको छैन। रेवनको चस्मा लगाउनु परेकै छैन। कालो चस्मा लाउ है मैया विशाल बजारको यो गीत रुखका लागि बनेकै होइन। नाङ्गै भए पनि रुखलाई लाजै लाग्दैन। रुखले कट्टु लगाउँदैन। रुख मान्छे नभएकाले स्वतन्त्र छ। त्यसैले मान्छेलाई रुखप्रति धेरै रिस छ, डाह छ र मान्छेले रुख काट्छ। व्यङ्ग्य गर्दै त्यसको लासमाथि रुख काट्नु हुँदैन लेख्छ। रुखले कसैलाई हिंसा गर्दैन। रुख अपराधी होइन। रुखलाई बाल छैन। रुखले सुनको गहना लगाउनै परेको छैन। हिराको औँठी पहिरिनु पनि परेको छैन। रुखको व्रतबन्ध या गुन्युचोली गर्नु परेकै छैन। बाल विवाह, बहुविवाह गर्नु परेको छैन। रुख प्रेम गर्न खप्पी छ र त घुमिरहेको छ पृथ्वी, चलिरहेको छ बाँकी प्राणीका सास। रुखलाई अस्थायी बन्ध्याकरण पनि गर्नु परेको छैन। बेबी सावर गर्नु परेकै छैन। न त गर्नु परेको छ कुनै फोटोसुट या प्री फोटोसुट। रुख यानि कि गाछी, यानि कि ट्री, यानि कि वृक्ष, यानि कि प्राण भएको जीवित प्राणी। खोइ कुन मन्त्रीले भने चाहिँ कार्बन डाइअक्साइड होइन अक्सिजन दिने जन्तु। रुखलाई एलन मस्क हुनु परेकै छैन। आफ्नो छाला ताछेर बनाएको पैसा उसलाई किन चाहियो? रुखलाई न्युटन बन्नु परेको छैन। ऊ स्याउ खाएर न्युटन जन्माउँछ। असन्तोषी मान्छे जस्तो बम बारुद खसाएर संसार जित्नु परेको छैन। रुखलाई गाडी चढ्नु परेकै छैन। हवाईजहाज उडाउनु परेको छैन। न त चन्द्रको माटो ल्याएर जाँच्दो छ। रुख आफ्नै संसारमा खुसी छ, मस्त मौलाना छ, चिल छ। रुखलाई चारधाम गर्नु परेको छैन। न त बुद्ध वाज बर्न इन् नेपाल भन्दै डुक्रिनु छ। रुखलाई हज गर्न मक्का जानु छैन। न त जिससलाई भेट्नु परेको छ कुनै स्वर्गमा। कुनै धाम नमानेर पनि रुखले आफ्नो धर्म निभाइरहेको छ, प्रकृति बचाइरहेको छ। रुखको विचार घिनलाग्दो छैन। रुखले कसैको जात छुट्याएको पनि छैन। रुखले जसलाई पनि छहारी दिन्छ, फल दिन्छ, फुल दिन्छ, काठ स्याउला दिन्छ। रुखले बिना कुनै शर्त आफ्नो प्राण र शरीर दिन्छ। रुखले फेसबुकमा देशभक्ति कुरा गर्नु परेको छैन। न त प्रोफाइल पिक्चर परिवर्तन गर्छ, इन्स्टाग्राम एक्टिभ हुँदैन, कहिलेकाहीँ नाच्छ तर टिकटक बनाउँदैन, कसैको ट्विटलाई रिट्विट गर्दैन। रुखलाई प्रविधिको कुरा थाहा छैन तर परको विधि थाहा छ, कसरी पृथ्वी जोगाउने थाहा छ। युट्युबबाट साउथ इन्डियन चलचित्र हेर्नु परेको छैन रुखलाई, न त अमेजन र नेटफ्लिक्सको पासवर्ड चाहिएको छ। रुख चराहरूको अभिनयमा मस्त रमाउँछ। रुखले आफ्ना आफन्तलाई विकासको नाममा मारेको भन्दै सिंहदरबार घेर्दैन, चक्रपथमा हराएका आफन्तको खोजी गर्दैन, फास्ट ट्र्याक बनाउन आफ्नो ज्यान दिएकाहरूलाई शहीद घोषित गर भन्नु परेको छैन। रुख बाटोका लागि मरिदिन्छ, रङ्गशालाका लागि, होटलका लागि, होटलमा मच्चिने खाट पलङका लागि, कलात्मक ढोकाको नाममा, मायालुलाई हेर्ने झ्यालको काममा आफ्नो ज्यानै दिइदिन्छ।
बदलामा माग्दैन आफ्नो मृतक परिवारको क्षतिपूर्ति। रुख 14 वर्ष जेल बसेको छैन। रुखको जिब्रोमा कसैले करेन्ट लगाएको छैन। रुखले मदन भण्डारीको गाडी दासढुङ्गामा ठेलेको होइन। श्रीपेच लगाएर 250 वर्ष शासन गरेको छैन। जङ्गलमा बसे पनि बन्दुक बोकेर कसैलाई मारेको छैन। रुख बीबीसीको जागिर छोडेर नेपाल छिरेको होइन। रुखलाई फाइनान्सको पैसा ठगेर ढाकछोप गर्नु पनि परेको छैन। सडक व्यापारीलाई लखेट्नु छैन। रुख आफूले शान्ति दिन्छ बरु, तर रुखलाई क्रान्ति चाहिएको छैन। फुस्रो परिवर्तन चाहिँदै चाहिएको छैन। रुखले धाँधली हुने जाने पनि नजाने पनि प्रतियोगितामा कविता पठाउँदैन। गजलको लागि गुट बनाएर आँपले लिचीलाई, सिसौले साललाई बहिष्कार गर्दैन। रुख अग्रिम बुकिङ गर्नुपर्ने उपन्यास लेख्दैन। बिचरा आफ्नै मासुबाट बन्ने कागजमा किन एउटा मात्र शब्द भरेर आफ्नै बेइज्जत गर्नुपर्दो? रुखले माटोसँग मिलेर बस्न जानेको छ, परिवार थाहा छैन। रुखलाई जङ्गलमा हुर्किन आउँछ, समाज जान्दैन। मान्छेहरू आफ्नै छिमेकीसँग रिसाए पनि रुख पहिरोसँग रिसाउँदैन, न त रिसाउँछ डढेलोसँग। रुख मानसिक रोगी हुँदै होइन। रुखलाई पाइल्स हुँदैन, रुखको किडनीमा पत्थरी हुँदैन, रुखलाई गनोरिया र एड्स लाग्दैन, रुख चुरोट गुट्खा खाएर फोक्सो बिगार्दैन, रुखको बोसो लाग्दैन, मर्निङ वाकमा हिँड्नु छैन, न त गर्नु छ कुनै बाबाको योगा, न त जानु छ जिमखाना। रुखलाई जुम्बामा नाच्नु छैन, रुख त्यसै सुगठित छ। फेयर एन्ड लभली लगाउनु परेकै छैन रुखलाई, दारी काट्नु परेकै छैन, काखी मुनिको भुत्ला फाल्नु परेकै छैन, आइलाइनर लिपस्टिक या पाउडर लगाउनु परेकै छैन, कपाल स्ट्रेट या कर्ली गर्नु परेकै छैन। रुख स्वयंको अस्तित्व सुन्दर छ। केही पनि नचाहिने भनेको सब थोक नचाहिने बुझ्छन् क्यारे मान्छे, त्यसैले धमाधम काट्छन् रुख। रुखलाई हगेर टिस्यु पेपरले पुस्नु पनि परेको छैन। रुखलाई हाइसन्चो छ। रुखलाई हाइसन्चो छ। ढिच्क्याऊँ नामको यो लेख मैले साहित्य पोस्टबाट साभार गरेको हुँ। यसलाई सुरज पराजुलीले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।